धन्यवाद उद्घोषक मित्रलाई फेरि पनि। तपाईको जीवनको यो एकदमै शान्त 2 मिनट सायद कसैको जीवनको लागि मूल्यवान बन्न सक्छ। त्यसै कारण प्लिज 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 केही समयको लागि तपाईहरू शान्त भइदिनु होला। तयार हुनुहुन्छ? शान्त हुन सक्नुहुन्छ? एक्सक्युज मी, पछाडि शान्त हुन सक्नुहुन्छ? हेलो, अलिकति हल्ला भयो है। थोरै समय मात्र शान्त भइदिनु होला।
त्यो माइक।
हेलो हेलो हेलो, 2 मिनट मात्रै समय मैले यहाँहरूलाई विनम्र आग्रह गर्न चाहिरहेको छु, शान्त बसिदिनु होला कृपया। यो आयोजक कमिटीले वीरबहादुर शेर्मा लिम्बूको बारेमा जुन यहाँ सहयोग आह्वान गरिरहेको छ, जसको लागि वीरबहादुर शेर्मा जस्तो पीडित व्यक्तिलाई यो मञ्चमा अथवा यो मासमा स्थान दिएकोमा आयोजक कमिटीप्रति सबैभन्दा पहिला म आभार व्यक्त गर्न चाहन्छु। आयोजकको लागि एकपटक तपाईँहरू ताली बजाइदिनु होला कृपया। र त्यसै गरी यहाँहरूले यो मनोरञ्जनको माहौलमा म यहाँहरूलाई दुखित बनाउन पनि चाहन्न, पीडित बनाउन पनि चाहन्न, तर बाध्य छु। केही समयको लागि मैले आफ्ना शब्दहरूबाट र वास्तविक घटनाका चरित्र चित्रणबाट यहाँहरूलाई मौन बनाउने कोसिस गरिरहेको छु। कृपया केही समय मौन रहिदिनुहोला। सबैभन्दा पहिला त मैले साउदी अरबको मुजामिया भन्ने ठाउँमा एकजना नेपाली जसले आफ्नो कम्पनीमा काम गर्ने क्रममा जेनेरेटर अनलोड गर्ने क्रममा उहाँको खुट्टा थिचिन पुग्यो, जसको कारण हस्पिटल जाँदाखेरि उहाँले आफ्नो घोडाको 10 सेन्टिमिटर भन्दा तलबाट घोडा काट्न बाध्य भए। ती व्यक्ति हुन् तपाई हाम्रै दाजुभाइ, तपाई हाम्रै छोरा, तपाई हाम्रै भतिज वीरबहादुर शेर्मा लिम्बू। उहाँको नाम पटक पटक आइरहँदा मैले एकपटक अनटाइम टिभीका सचिव तथा प्रमुख रिपोर्टर खगेन्द्र बरालज्यूलाई विनम्र आग्रह गर्न चाहन्छु, प्लिज एकपटक वीरबहादुर शेर्माज्यूलाई यो मञ्चमा ल्याइदिनको लागि म आग्रह गर्न चाहन्छु र आयोजकप्रति क्षमा प्रार्थी छु यदि मैले गलत गर्दैछु भने। एकपटक वीरबहादुर शेर्माजीलाई प्लिज। उहाँको वास्तविक घटना के थियो भने उहाँ विगत लामो समयदेखि साउदी अरबको मुजामिया भन्ने ठाउँमा कार्यरत हुनुहुन्थ्यो, एउटा मजरामा। मैले रोम लामाज्यूलाई पनि केही समय कन्सन्ट्रेसन रहन आग्रह गर्न चाहन्छु। त्यो क्रममा उहाँले जेनेरेटर लोड गरेर अनलोड गर्ने क्रममा उहाँको खुट्टामा अचानक एउटा ठुलो जेनेरेटर फलामको मसिन खस्न पुग्यो। जब त्यो फलामको मसिन खस्ने क्रममा उहाँको खुट्टाको पाइताला मात्रै के थिचेको थियो, तर डाक्टरले उहाँको घोडादेखि तल 10 सेन्टिमिटर तलबाट काटिदिएको छ। ती व्यक्ति यति बेला अहिले यो हलमा प्रवेश गर्दै हुनुहुन्छ। यदि तपाईँ भित्र आत्मा छ, हृदय छ, मौनता छ भने उहाँको लागि 2 मिनट शान्त बसिदिनु होला, 2 मिनट शान्त बसिदिनु होला। र एउटा कुर्सी पनि उहाँको लागि व्यवस्था गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। म धेरै लामो समय लिन्न, तर महत्त्वपूर्ण समय लिने कोसिस गरिरहेको छु यति बेला तपाईँहरू समक्ष। वीरबहादुर शेर्मा जसले आफ्नो घर परिवार बाल बच्चालाई पालन पोषण र पढाउनको लागि आफ्नो जागिरसँग अथवा पैसासँग सम्झौता गरेर परदेशीमा बाध्यका एक नेपाली आज आफ्नो खुट्टा गुमाएर तपाईँ हाम्रो समक्ष विवश परिस्थिति देखाउन बाध्य छन्। एकपटक मात्र कल्पना गर्नुहोस्, यदि यो व्यक्ति तपाईँको छोरा हुन्थ्यो, तपाईँको भतिज हुन्थ्यो, तपाईँको भाइ हुन्थ्यो अथवा तपाईँको दाइ हुन्थ्यो भने तपाईँले कसरी महसुस गर्नुहुन्थ्यो? मलाई त्यसको जवाफ दिनुहोला एकपटक। पैसा ठुलो कुरो होइन, सहयोग ठुलो कुरो होइन। यहाँ मैले तपाईँहरू समक्ष पैसा माग्नको लागि, उहाँको लागि पैसा माग्न आएको छैन। म उहाँको विवशता, उहाँको बाध्यता र उहाँको परिस्थितिलाई चित्रण गर्नको लागि मैले 2 मिनट माइक सम्हाल्ने कोसिस गरिरहेको छु। यो घटना थाहा पाउन साथै अनटाइम टिभी उहाँको रिपोर्टिङ।
रियाददेखि लगभग 85 किलोमिटरको डिस्टेन्समा पुगेर उहाँलाई 1002 रियल सहयोग गरेर पहिलो पटक सदा सहायता दिने कोसिस अन टाइम टिभीले गरेको थियो। र यही भिडियो, यही रिपोर्टिङलाई हामीले फेसबुक अथवा सामाजिक सञ्जालमा भाइरल गर्ने क्रममा मलेसियाबाट पनि उहाँको लागि निकै सहयोगहरू उठेको छ। एक्ज्याक्टली डाटा जुन दिन आउनेछ अन टाइम टिभी यहाँहरूलाई प्रस्तुत पक्कै गर्नेछ। र हाम्रा घायल मित्र अथवा उद्घोषक मित्रले उहाँको बारेमा भन्दै गर्दाखेरि मलाई अलिकति उहाँको बारेमा भन्न खोजेको कुरा अथवा उहाँसँग अलिकति कम्युनिकेसन कम भएको कारणले पनि पुरा भएन कि भनेर फेरि मैले अन टाइम टिभीकै तर्फबाट 101 रियल यहाँ हस्तान्तरण गरिसकेको छु आयोजकलाई, अनि मैले त्यो बहाना लिएर यो मञ्चमा उपस्थित भएको छु। कुनै पनि व्यक्ति पीडित हुन्छ, उसले कहिले पनि तपाईँबाट केही कुराको अपेक्षा गर्दैन, मात्र एउटा कुराको अपेक्षा गर्छ, त्यो हो माया, सद्भाव र सदा सहायता। यदि तपाईँ हामी समक्ष, तपाईँ हामीसँग माया छ, सद्भाव छ, एउटा नेपालीलाई परेको पीडामा अर्को नेपालीले उसको घाउमा मलमपट्टि लगाउन सक्ने हैसियत राख्छ, हिम्मत राख्छ र त्यो हृदय तपाईँ हामी बिचमा छ भने उहाँलाई पैसा होइन माया दिनुहोस्, सद्भाव दिनुहोस्, सदा सहायता दिनुहोस्, आशीर्वाद दिनुहोस्। पैसा भोलि उसको सन्तानले पनि कमाएर उसको लागि उपचार गर्न सक्छ अथवा उसको लागि पालन पोषण गर्न सक्छ। तर एउटै मात्र कुरा म जाँदा जाँदै म यहाँहरूलाई के भन्न चाहन्छु भने, यो घटना थाहा पाउन साथ on time TV reporting plus 1002 real सहयोग लिएर वीरबहादुर शेर्पाको निवासमा अथवा उहाँ जहाँ बस्नुहुन्थ्यो त्यहाँ पुगेर फर्किसके पछाडि मलेसियादेखि लगायत विभिन्न देशहरूबाट पनि उहाँलाई आर्थिक सहयोग उठ्ने क्रम जारी छ। हामी यति धेरै नेपालीहरू आज यहाँ छौँ, यो तिजको बेला हो। म तपाईँहरूलाई संवेदनशील बनाउन चाहन्थिनँ, म तपाईँहरूलाई भावुक बनाउन चाहन्थिनँ, तर कल्पना गर्नुहोस् एकपटक मात्रै यदि यही वीरबहादुर शेर्पा तपाईँको भतिज हुन्थ्यो, तपाईँको छोरा हुन्थ्यो, तपाईँको भाइ हुन्थ्यो भने तपाईँले कसरी सहयोग गर्नुहुन्थ्यो? यदि यही महसुस गर्नुहुन्छ भने म विनम्र आग्रह गर्दछु, म यो माइक छोड्दै गर्दा पनि म तपाईँहरूलाई विनम्र आग्रह गर्दछु, एकपटक आफ्नो हृदयलाई खुल्ला गरेर उहाँको लागि सहयोग गर्नुहोस्, ताकि उहाँको बालबच्चा सहज तरिकाले एउटा विद्यालयमा जान सकोस् र उहाँ यस्तो अशक्त भइसक्नु भएको छ, विश्वको कुनै पनि ठाउँमा अथवा नेपाल बाहेक सायदै कुनै पनि मुलुकमा उहाँ रोजगारी गर्न सक्नुहुन्न। यदि सक्नुहुन्छ भने तपाईँहरू भन्नुहोला मलाई। यो परिस्थितिमा साउदी अरबमा आएर मजबुर रहेको एक नेपाली वीरबहादुर शेर्पाको लागि तपाईँ हाम्रो हृदय एकपटक खुलेर सहयोग गरौँ। हामीले पहिले पनि गरेको थियौँ र अहिले पनि अन टाइम टिभीले फेरि तपाईँहरूको समक्ष सहयोग घोषणा गरिसकेको छ। आजको कार्यक्रम आयोजकलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। सम्भवतः कार्यक्रमको अन्त्यमा सायदै अन टाइम टिभीलाई नै उहाँहरूले हस्तान्तरण गर्नुहुनेछ र हामीले उहाँलाई पक्कै पनि हस्तान्तरण गर्नेछौँ भन्दै यो व्यवस्था र यो परिस्थिति, यो बाध्यता, यो असहज परिस्थितिमा तपाईँ हामी एकपटक शान्त भएर, धैर्य भएर सोचेर सक्नुहुन्छ पैसाले सहयोग गर्नुहोस्, सक्नुहुन्न मन र आत्माले सहयोग गर्नुहोस्। यति भन्दै गर्दाखेरि देवकुमार गिरीको व्यक्तिगत तर्फबाट 101 रियल सहयोग भएको छ। म यो आयोजकलाई हस्तान्तरण गर्न चाहन्छु र नाम पनि नोट गर्नुहोला। त्यसै गरी तपाईँहरू यदि उहाँलाई आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने एकपटक तपाईँको हृदय खुल्ला छ भने हात उठाउनुहोस्। धेरै पर्दैन, एक रियल गर्नुहोस्, तर हृदय एकदमै सफा भएर खुल्ला हृदय गर्नुहोस्। कोही व्यक्ति हुनुहुन्छ भने हात उठाउनुहोस् उहाँको लागि सहयोग गर्नको निम्ति। आउनुहोस्, अगाडि आउनुहोस्। यो कार्यक्रम एकदमै छोटो भइरहेको छ। मैले अझ बढी टाइम लिएर आयोजकलाई धेरै असहज पारिरहेको छु। यदि मैले असहज नै पारेको छु भने पनि म क्षमा प्रार्थी छु। यो सही र सत्यको लागि हुँदैछ। तपाईँको नाम बहिनी? गीता बहिनीले यति बेला हामीलाई सहयोग गर्नुभएको छ। यो पैसा गनिदिनु होला र मलाई जानकारी गराउनु होला। 300 रियल गीता बहिनीले यति बेला हामीलाई उहाँको लागि सहयोग गर्नुभएको छ। एकपल्ट उहाँलाई जोरदार ताली दिनु होला कृपया। ग्राहक कम्पनीबाट रमेश चौधरीले पनि भर्खरै तपाईँ हामीलाई उहाँकै सहयोगको लागि 50 रियल सहयोग गर्नुभएको छ। नाम नोट गर्नुहोला कृपया आयोजक कमिटी। र त्यसै गरी अम्बिका सापकोटा बहिनीले पनि उहाँको लागि 51 रियल सहयोग गर्नुभएको छ। उहाँको लागि पनि एकपल्ट जोरदार ताली दिनु होला कृपया। एकैछिन शान्त भइदिनु होला कृपया। जति थियो, मेरो हृदयले, मेरो आत्माले बोल्यो, यहाँहरूको आत्माले स्वीकार गर्यो, जसको बावजुद, जसको कारण यति बेला हामीसँग आज यो मञ्चबाट मैले कुल मिलाएर भन्न गइरहेको छु 5258 रियल हाम्रो वीरबहादुर शेर्पा लिम्बूको लागि सहयोगार्थ उठेको छ। अत आयोजकका प्रमुख बालकृष्ण पौडेलज्यू, साउदीका लागि नेपाली दूतावास साउदी अरब रियादका उपनियोग प्रमुख श्री आनन्द प्रसाद शर्माज्यू र पारिवारिक समाज नेपालका अध्यक्ष अमृत पौडेलज्यूलाई मैले यस मञ्चमा आमन्त्रण गर्दै यो पैसा हस्तान्तरण गर्नको लागि म विनम्र आग्रह गर्दछु। कृपया 2 मिनटको लागि मञ्चमा आइदिनु होला। र त्यसै गरी हाम्रा आयोजक महिला टिमबाट पनि यहाँनिर हामीलाई केही पैसा थप आएको छ। याङ्जी शेर्पा 25 रियल, जमुना तामाङ 20, अनिता 20, देवी 20, मिरा 20, वन्दना पुरा 50, गङ्गा तामाङ 20 र वंशिका 20, सरस्वती 20। त्यसै गरी डिएसएन इन्टरनेसनलबाट कुल हामीलाई 950 रियल आएको छ। सबै नाम मैले यहाँ उघोष गर्न चाहिनँ, माफ गर्नुहोला। डिएसएन इन्टरनेसनल रियाद ग्रुपबाट र त्यसै गरी यो डिएसएन इन्टरनेसनलको 950 सँगै हाम्रा पारिवारिक समाज नेपालका अध्यक्ष अमृत पौडेलज्यूले 50 रियल थपेर यसलाई 1000 बनाउँछु भन्नुभएको छ। उहाँलाई फेरि एकपटक धन्यवाद। आयोजकलाई पनि धन्यवाद दिँदै दिवसजी अनि त्यस पछाडि बालकृष्णजी लगायत सबैलाई एकमुष्ट रूपमा यो सहयोग हस्तान्तरण गर्नको लागि म विनम्र आग्रह गर्दछु। समीर सन्तोष सबैबाट फेरि 150 रियल आएको छ, यसलाई टोटल गर्नलाई कृपया। 5623 रियल उठेको छ। एकपटक सम्पूर्ण सहयोगी मनहरूलाई जोरदार ताली बजाउँदा कसैको नाम लिन सकियो, कसैको नाम लिन सकिएन, त्यसको लागि म क्षमा प्रार्थी छु। र यो रकम विशेष गरेर साउदीका लागि नेपाली दूतावास साउदी अरबका उपनियोग प्रमुख श्री आनन्द प्रसाद शर्माज्यूको हातबाट बिरामीलाई हामी हस्तान्तरण गर्दैछौँ र साथमा पारिवारिक समाजका अध्यक्ष पनि हामीसँग साथमै हुनुहुन्छ। जोरदार ताली बजाउन कृपया। धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मेरो हृदयको गहिरो बिन्दुबाट यी सहयोगी सम्पूर्ण मनहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै दुई मात्रै शब्द बोलिदिनको लागि श्री आनन्द प्रसाद शर्माज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु, कृपया।
धन्यवाद वीरबहादुरजी। तीज विशेष कार्यक्रममा आज यो लोक साहित्यिक चौतारी नेपाल शाखा साउदी अरब र साझा लोक चौतारीद्वारा हरितालिका तीजको अवसरमा आयोजित कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण र यो सहयोग जुटाउनका लागि हाम्रो अन टाइम टिभीको तर्फबाट नीरबहादुर सुनारजीले जुन प्रयास गर्नुभयो त्यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको चाहिँ यस कार्यको म हार्दिक प्रशंसा गर्दछु। र हामी आफै विदेशमा रोजगारीको सिलसिलामा रहेका छौँ।
र रोजगारीको सिलसिलामा रहे तापनि यस्तै कामको सिलसिलामा आउनुभएका अन्य एकजना मित्रलाई यहाँहरूले जुन एकदम उदार हृदयका साथ सहयोग गर्नुभयो, यो ठुलो चाहिँ एमाउन्ट हो यति सानो समूहबाट, त्यसको लागि यहाँहरू एकदम धन्यवादको पात्र हुनुहुन्छ। यति भन्दै म यो माइक उहाँलाई हस्तान्तरण गर्छु। धन्यवाद।